अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस्।
कस्तो राम्रो लाग्यो मलाई एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला।
जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो, त्यो चाहिँ छिटो खुलाउनुहोस्।
अनि उहाँले के भन्नु भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालीन जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ। कस्तो राम्रो लाग्यो मलाई एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला। यस्तो जस्तो के अरे क्षेत्र वाइज जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जस्तो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कैयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ, त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ। र ल्याप्चेटारबाट जुन हामी तल झर्छौँ त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौँ भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा दुई घन्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घन्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको। अनि उहाँले के भन्नु भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालीन जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ।
हस् हस्, धेरै धेरै। ल साथीहरू आफ्ना आफ्ना समातौँ।
अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस्। र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङ्मादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला एमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन्। र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो, त्यो चाहिँ छिटो खुलाउनुहोस्। किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ। तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ। त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्।
आधारमा हामीसँग सानो बजेट भएकाले बजेटको आधारमा प्राथमिकता निर्धारण गरेर छिटोभन्दा छिटो समाधान गर्ने सन्दर्भमा उहाँको विचार रह्यो र उहाँले यदि यी समस्याहरू काठमाडौँ महानगरपालिकामै हुँदाका परिस्थितिमा केही थिए भने र यसरी छलफल भएको थियो नि विदिन 7 डेजमा नै समाधान गर्न सकिने परिस्थिति बन्थ्यो। तर यहाँ बजेटको अभाव र केही समय लाग्ने भएकाले यी समस्याहरूको समाधान गर्नुपर्छ भन्नेमा उहाँको बुझाइ थियो।
बिस्तारै हुन्छ भन्ने बुझाइ भयो। अब अहिले अब सत्ताधारी सांसद तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकार तपाईँहरू एकलौटी सञ्चालन गरिरहनु भएको छ। अब यो बिचमा एउटा प्रतिपक्ष दल नेकपा एमाले सडकमा छ, तपाईँहरूको सरकार लगेर अध्यक्ष नै थुनिदिएको अवस्था छ। यो के भइरहेछ ल भन्नुहोस् त, सम्पूर्ण रूपमा के भएको छ?
आजको विषय जम्मा के हो भने तत्कालको समस्या के हो नागरिक स्तरमा र ती समस्याहरूको समाधान कसरी गरिन्छ भन्ने हो। र अन्तमा सभापतिज्यू सरी प्रधानमन्त्रीज्यूले जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने र सिङ्गो देशको समस्या नै प्रधानमन्त्रीले चाहिँ हेर्ने भन्ने कुराको निष्कर्ष निस्केर हामी हिँड्यौँ।
तर यो त प्रश्न थिएन।
धन्यवाद। ल है।
नमस्कार मान्यज्यू, स्वागत गरेँ।
नमस्ते नमस्ते।
अब कैलाली 4बाट यहाँ निर्वाचित भएर आइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आज बालेन्द्र शाह बालेन प्रधानमन्त्रीज्यूले यसरी सांसदहरूलाई तपाईँका क्षेत्रका समस्या भन्नुहोस् भनेर बोलाइरहँदा के भन्नुहुन्छ?
यो नयाँ चरणको सुरुवात हो, नयाँ युगको सुरुवात हो। हामी नयाँ युगमा देशलाई प्रवेश गराउँछौँ भनेर नै जनतासँग बाचा गरेर आएका थियौँ। त्यही अनुरूप प्रधानमन्त्रीज्यूले त्यही किसिमका क्रियाकलापहरूको सुरुवात गर्नुभएको छ। यसप्रति हामी असाध्यै सकारात्मक छौँ।
यो पहिलो नयाँ अभ्यास पनि देखिन्छ, प्रधानमन्त्रीज्यूले नै प्रत्यक्ष रूपमा आफ्नो पार्टीबाट होइन जुनसुकै पार्टीबाट जितेर आएका सांसदहरूलाई समस्या राख्नुहोस् भनिनुले के सन्देश दियो?
होइन, यसले हामीलाई के देखाउँछ भने हामी आशावादी त थियौँ नै, हामी विश्वस्त भएका छौँ, साँच्चै नै परिवर्तन हामी ल्याउन सक्छौँ भन्ने कुराको सङ्केत गर्छ।
अब कैलाली 4का समस्या थुप्रै छन्, विगतमा थुप्रै पार्टीहरूले जिते, पटक पटक पालो दिइयो, यसपटक राजसपा नयाँ छान्ने, जान्नेलाई छान्ने भनेर दिइएको छ। के छ र कैलाली 4का समस्या के छन्, कसरी समाधान गर्नुहुन्छ?
अब समस्या त देशभरि नै छन्। हाम्रो अर्थतन्त्र कमजोर छ। यो कमजोर अर्थतन्त्रभित्रबाट पनि प्राथमिकताको आधारमा हामीले के कस्ता यो कामहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर हामीले सुदूरपश्चिमभरिकै 16 जना माननीयहरूको बिचमा छलफल पनि सुरु गरिसकेका छौँ र अन्य पार्टीबाट जितेर आउने जो माननीयहरू हुनुहुन्छ उहाँहरूको बिचमा पनि एउटा सञ्जाल बनाएर हामी चाहिँ चरणबद्ध रूपमा समग्र सुदूरपश्चिमको विकासको निम्ति एउटा मोडेल तयार गर्ने त्यसको सम्बन्धमा हाम्रो छलफल भएको छ। र कैलाली 4का समस्या समाधानको सन्दर्भमा प्राथमिकताको आधारमा जस्तो हामीसँग 15वटा मन्त्रालय छन्, हरेक मन्त्रालयले आफ्नो आफ्नो काम गर्दै जाँदा अहिले चाहिँ गेटा विश्वविद्यालय को सञ्चालनलाई प्रमुख प्राथमिकतामा देखिए तापनि शिक्षाको क्षेत्रमा गरिने कुराहरू, स्वास्थ्य मन्त्रालयले गरिने कुराहरू त्यहाँ जोडिएर आए तापनि कृषिले गर्ने कुरा, अन्य मन्त्रालयले भौतिक पूर्वाधार सबैले गर्ने कुराहरू, 15वटा मन्त्रालयले गर्ने कुराहरूमा चाहिँ हामी सन्तुलन मिलाएर नै अगाडि बढ्छौँ भन्ने हाम्रो योजना छ।
वर्षौँदेखि त्यहाँ अर्बौँको एउटा संरचना बनेको छ, गेटा मेडिकल कलेज चर्चामा आइरहन्छ, तर त्यो सञ्चालन हुन सकेका छैन, पूर्ण रूपमा प्रक्रियामा आउन सकेका छैन। त्यो ढिलासुस्ती हुने प्रक्रिया विगतका सरकारले गरे। यसपटक तपाईँ त्यहाँको जनप्रतिनिधि भइरहँदा गेटा मेडिकल कलेज के हुन्छ?
यही शैक्षिक सत्र भनौँ, आर्थिक वर्ष र शैक्षिक सत्र जोडेर हाम्रो योजना चाहिँ अबको फागुनसम्ममा एमबिबिएसको पढाइलाई सञ्चालन गर्ने र अहिले चाहिँ सामान्य खालको उपचार सेवा प्राप्त गरिराखेको अवस्था भए तापनि यसलाई चाहिँ पूर्ण रूपले सञ्चालनको प्रक्रियामा हामी अगाडि जाने भनेर हाम्रो बिचमा सहमति भएको छ। त्यही अनुरूप हामीले शिक्षा मन्त्रालयमा पनि कुरा राखेका छौँ, किनकि त्यो विश्वविद्यालय अन्तर्गत आएको कारणले गर्दा र अर्थमन्त्रीसँग पनि त्यो कुरा, अर्थमन्त्रीज्यूसँग पनि त्यो कुरा चाहिँ बजेटको सन्दर्भमा त्यहाँको जरुरी आवश्यकताको बारेमा हामीले कुरा पुर्याइसकेका छौँ। र प्रधानमन्त्रीज्यूले जो आजको हाम्रो छलफलको लागि बोलाउनु भएको थियो त्यहाँ हामी त्यसको आवश्यकताको बारेमा किन जरुरी छ भन्ने कुराको बारेमा हामी एक स्वर भएर चाहिँ उहाँलाई बुझाउने भन्ने नै हाम्रो योजना छ। प्राविधिक कारणले गर्दा हाम्रो भेटघाट चाहिँ भोलि 11 बजे हुने भन्ने तय भएको कारणले गर्दा हामी सुदूरपश्चिमका समग्र समस्याहरूको बारेमा, ताजमहलमा आउने विदेशी पर्यटकहरूलाई हामी त्यहाँको बडी मालिकासँग, अपी सैपालसँग कसरी जोड्न सक्छौँ र उनीहरूको बसाइलाई हामी 5-7 दिनसम्म राराताल हुँदै लम्ब्याउन सक्छौँ कि भन्ने सम्मको दीर्घकालीन योजनाको सन्दर्भमा पनि हामी अल्पकालीन जरुरी योजनाहरूको बारेमा पहिला छलफल गर्छौँ, जरुरी आवश्यकताको पूर्तिको बारेमा छलफल गर्छौँ भने हामी मध्यकालीन योजनाको बारेमा पनि र दीर्घकालीन योजनाको बारेमा समग्र सुदूरपश्चिमको समुन्नतिको बारेमा पनि हामी छलफल गर्छौँ भनेर हामीले त्यो खालको योजना बनाएका छौँ।
सुदन गुरुङ गृहमन्त्री भइसके पछाडि एक्सनमा उत्रिनु भएको छ, यसलाई कसरी लिनु भएको छ? निर्मला पन्त हत्या प्रकरण जुन छ कञ्चनपुर सुदूरपश्चिमले जहिले पनि त्यसलाई याद गरेर पीडामै बस्नुपर्ने, यसबाट के हुन्छ? आशावादी छन् सुदूरपश्चिमवासी?
होइन, हामी आशावादी बन्नुपर्छ र विश्वस्त पनि हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो जघन्य अपराध हो।
हत्यारा कटघरामा आउँछन्?
त्यो धेरै ठुलो अपराधलाई हामी सबै एकस्वर भएर त्यो खोज्नमा लाग्छौँ। तर धेरै पुरानो मुद्दा भएको हुनाले प्रक्रियागत रूपले समय लिन सक्छ, तर हामी त्यो मुद्दालाई ओझेलमा पार्ने पक्षमा छैनौँ। आफै पनि हाम्रो गृहमन्त्रीज्यू त्यो मुद्दाको बारेमा जानकार हुनुहुन्छ र उहाँलाई निरन्तर त्यो मुद्दालाई किनारा नलागुन्जेलसम्म हामी निरन्तर लागिरहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।